एउटा अगुवाको जीवनमा चाहिँ पीडाहरू वास्तविक छ। वास्तवमा अगुवाको जीवनमा पीडाहरू वास्तविक छ, परमेश्वरले त्यो आउन दिनुहुन्छ। अनि यतिसम्म कि अगुवा भनेको त अरूको पीडा पनि लिने व्यक्ति हो, अनि अरूको पीडाको समयमा पनि सहायता बन्ने व्यक्ति। किन परमेश्वरले अगुवाहरूलाई चाहिँ पीडा दिनुहुन्छ, दुःख दिनुहुन्छ, जबकि उहाँले चाहनुहुन्न र पनि दिनुहुन्छ? किन? अगुवा भएपछि त सबै कुरा ठिक हुनुपर्ने हो नि त, होइन? पास्टर भएपछि त सबै कुरा ठिक हुनुपर्ने हो नि त। परमेश्वरको पछि लागेपछि त त्यति मात्र होइन, पुरै जीवन नै परमेश्वरको निम्ति दिइसकेपछि त सबै कुरा ठिक हुनुपर्ने हो नि त। किन हुँदैन? ताकि पीडाहरू वास्तविक छ। अनि अरूले जुन मानिसहरू हामीलाई मण्डलीमा परमेश्वरले पठाउनुहुन्छ, ती मानिसहरू पीडामा हुन्छन् र ती मानिसहरूको पीडा बुझ्नको निम्ति परमेश्वरले पहिला हामीलाई पीडा दिनुहुन्छ, ताकि हामी ती मानिसहरूको पीडालाई बुझ्न सकौँ भनेर। यदि हाम्रो परिवारमा चाहिँ कोही बिरामी नहुने हो भने, तर विश्वासीको परिवारमा मात्र बिरामी हुने हो भने कसरी हामी विश्वासीको परिवारमा चाहिँ बिरामी हुँदाखेरि जुन पीडा हुन्छ, त्यो पीडालाई हामी कसरी बुझ्ने त? जस्तै येशू ख्रीष्ट यस संसारमा आउनुभयो, मानिस बन्नुभयो र वास्तविक पीडाहरूलाई बुझ्नुभयो। त्यसरी नै अगुवाको जीवनमा पनि पीडाहरू वास्तविक छ, ताकि हामी त्यो समय परमेश्वरसँगै सोच्न सकौँ अनि त्यही पीडामा परेका मानिसहरूलाई हामी सही सल्लाह दिन सकौँ, हामी उनीहरूको निम्ति उत्साहको कारणहरू बन्न सकौँ। अनि भजन सङ्ग्रहमा दाउदले चाहिँ आफ्ना चिन्ताहरू व्यक्त गर्दछ। अनि अगुवापनको जीवनमा पनि चिन्ताहरू वास्तविक छ। अनि त्यहाँ चाहिँ दुष्टताहरूको सामना गर्छन्, विशेष गरेर साउलबाट अनि अन्य जातिहरूबाट, कतिपय अवस्थामा आफ्नै दाजुभाइबाट त्यहाँ चाहिँ दुष्टता वास्तविक छ। अनि त्यहाँ चाहिँ पाप चाहिँ वास्तविक छ। उनी पाप व्यभिचार गर्दाखेरि पनि उनले भजन सङ्ग्रह लेखेका छन्, व्यभिचार गरिसकेपछि अनि त्यसको क्षमा माग्दै गर्दाखेरि, होइन, पाप वास्तविक छ। अनि उनी सताइएका थिए साउलबाट अनि अरूबाट, सतावट वास्तविक छ। त्यसपछि उनी विभिन्न कठिनाइमा परेका थिए, कठिनाइ वास्तविक छ। अनि उनी खुसी पनि थिए, खुसी वास्तविक छ। उनी आनन्दमा थिए, आनन्द पनि वास्तविक छ। अनि उनी जोखिममा थिए, जोखिम पनि वास्तविकता छ। उनको निन्दा गरियो कतिपय अवस्थामा, निन्दा पनि वास्तविक छ। अनि त्यसपछि यी कुराहरू चाहिँ अगुवाको जीवनमा चाहिँ वास्तविक छ। अनि त्यो चाहिँ हामी भजनको दाउदले विभिन्न समयमा लेखेको भजनहरूबाट थाहा पाउँछौँ। अनि उनले त्यति मात्र होइन, उनले परमेश्वरलाई खोजेको, परमेश्वरलाई आफ्नो पीडा पोखेको हामी पाउँछौँ। अनि अधिकांश समय तपाईँले हेर्नुभयो भने दाउदले आफ्नो पीडा कहिले पनि मानिसहरूलाई पोखेको पाउनुहुन्न, मात्र अभिषिक्त जो चाहिँ परमेश्वरबाटका मानिसहरू हुन्, जस्तो सामुएल, जस्तो नातानहरूलाई चाहिँ उनले आफ्नो पीडा पोखेको हामी पाउन सक्छौँ। तर भजन सङ्ग्रह चाहिँ किन लेखे? उनले आफ्नो पीडाहरू चाहिँ परमेश्वरलाई पोख्दैछन्, चिन्ता फिक्री चाहिँ परमेश्वरलाई दिँदैछन्। यसरी चाहिँ ती भजनहरूले एउटा गाउने अथवा होइन बाजागाजा बजाउने र रमाइलो गर्ने मात्र होइन, तर उनी परमेश्वरसँग घनिष्ठ थिए। उनको जीवनमा पनि दुःख कष्ट चिन्ता फिक्रीहरू सतावटहरू वास्तविक थिए र त्यसलाई चाहिँ उनले परमेश्वरबाट तर्किने बहाना बनाएनन्, तर उनले परमेश्वरसँग घनिष्ठ हुने एउटा साधन बनाए। यो चाहिँ अत्यन्त सुन्दर रहेको हामी पाउन सक्छौँ, होइन? अनि परमेश्वरले ती सम्पूर्ण कुराको जवाफ पनि दिनुभएको हामी पाउन सक्छौँ। थाहा छ नि हामीलाई, भजन सङ्ग्रह पीडाबाट सुरु हुन्छ, चिन्ताबाट सुरु हुन्छ, अनि परमेश्वरले अन्तिममा जवाफ दिनुहुन्छ, होइन? अनि तिनको जवाफ परमेश्वरबाट पाएको हामी पाउन सक्छौँ। वास्तवमै उनले विभिन्न अवस्थामा, होइन, विभिन्न परिस्थितिमा गरिएको अनुभवहरूको वास्तविक व्याख्या गर्दछन् र परमेश्वरसँग घनिष्ठ भएको कुरालाई उनले त्यहाँ चाहिँ प्रस्तुत गरेको हामी पाउन सक्छौँ। जब हामी भजन सङ्ग्रहलाई हेर्छौँ भने दाउदले लेखेका, दाउद परमेश्वरसँग अत्यन्तै भरोसा गर्ने मानिस थिए। अनि हरेक परिस्थितिको निम्ति उनले परमेश्वरसँग भरोसा गर्न सक्दथे। अनि अगुवाको बोलावट पनि यही हो, हामी हरेक कुरामा भरोसा गर्न सकौँ। हो, यहाँ चिन्ता फिक्री डर त्रासहरू जोखिमहरू वास्तविक छन्, र हामी परमेश्वरसँग छौँ, परमेश्वरसँग हामी घनिष्ठ हुनुपर्दछ भन्ने कुरालाई हामी देख्न सक्दछौँ। यही घनिष्ठता चाहिँ ती आत्मिक गीतहरूमा हामी पाउन सक्छौँ। जब हामी आत्मिक गीतहरूमा, अनि त्यही भएर आत्मिक गीतहरू गाउनको निम्ति विश्वासीलाई नयाँ करारमा भनेको छ। अनि जब पनि त्यहाँ चाहिँ आत्मिक गीत गाइन्छ भने हामी एउटा मनोरञ्जन पाएको होइन कि भनौँ न, एउटा जस्तो कतिपय भनौँ न अहिलेको क्रिस्चियनिटीमा पनि कतिपय गीतहरूले चाहिँ भावना मात्र उचालेको हामी पाउन सक्छौँ। अनि मानिसलाई परमेश्वरमा जोसिलो बनाएको अथवा भनौँ न परमेश्वरतिर नजिक भएको, होइन, त्यहाँ चाहिँ परमेश्वरको महिमा गर्ने प्रशंसा गर्ने भन्दा पनि भावनालाई मात्र उचालेको हामी पाउन सक्छौँ। वास्तवमा त्यो हो, भावनालाई उचाल्न र मनोरञ्जन दिनको निम्ति सङ्गीतको उद्देश्य होइन। अनि यसको चाहिँ भनौँ न परमेश्वरसँग घनिष्ठ बनाउनको निम्ति हो र सङ्गतिमा प्रवेश गराउनको निम्ति हो, अनि दुःख कष्टको सम्पूर्ण समयमा पनि आनन्दित बनाउनको निम्ति हो। त्यो।